प्रधानमन्त्री पद अनुसार नै सबैभन्दा बढी शक्ति, तलब र सुविधा प्रधानमन्त्रीलाई हुन्छ। प्रधानमन्त्रीको एक महिनाको तलब सुविधा मात्रै 94,280 छ। यो बाहेक स्वकीय सचिव, सल्लाहकार लगायत 34 कर्मचारी, सवारी साधन, पेट्रोल, मोबिल, बालुवाटारको आलिशान निवास प्रधानमन्त्रीलाई प्राप्त हुन्छ। उप प्रधानमन्त्रीको मासिक तलब र सुविधा 84,640 रुपियाँ हुन्छ भने आवास, गाडी, सुरक्षाकर्मी र 8जना सहयोगी कर्मचारी पनि पाउँछन्। मन्त्रीले हरेक महिना 79,230 रुपियाँ तलब सुविधा पाउँछन् भने उनलाई पनि गाडी, सुरक्षाकर्मी तथा 7जना कर्मचारीसहित आवासको सुविधा हुन्छ। उप प्रधानमन्त्री र मन्त्रीहरूका लागि पुल्चोकको मन्त्री क्वार्टर साँगुरो र पुरानो भएपछि सरकारले अरबौं खर्चेर भैँसेपाटीमा सुविधा सम्पन्न आवास बनाएको छ। राज्यबाट यति धेरै सेवा सुविधा पाउँदा पनि धेरै कमाउन कतिपय मन्त्रीहरूले अनैतिक बाटो रोज्छन्। कतिपय पूर्व मन्त्रीहरू त भ्रष्टाचार मुद्दामा समेत तानिएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले देखिने गरी जति सुविधा पाउँछन् त्योभन्दा बढी फाइदा टेबल मुनिबाट लिन्छन्। त्यसैका लागि सरकार फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्। पछिल्लो 1.5 वर्षमा सङ्घमा 3 पटक गठबन्धन फेरिँदा ठुला 3 दलका मात्रै होइन, राप्रपा, रास्वपा र जसपाले समेत उपप्रधानमन्त्रीको अवसर पाए, त्यो पनि दोहोऱ्याएर। एकीकृत समाजवादी, जनमत र नागरिक उन्मुक्तिका नेताले पनि सत्ताको स्वाद चाखे। सङ्घमा जस्तै छ प्रदेशमा पनि। प्रदेश सरकार त मुख्यमन्त्री र मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तै बनेको छ। अहिले फेरि मुख्यमन्त्री र मन्त्रीहरू फेर्ने कसरत सुरु भएको छ।